हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 12 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको कोअर्डिनेट्स इन स्पेस च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी equation of plane in different फर्मको बारेमा कुरा गर्नेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीसँग इक्वेसन अफ प्लेन के छ त भन्दाखेरि ax plus by plus cz plus d equals to 0 छ। अब यसलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा एक्सप्रेस गर्न सक्छौँ र त्यो एक्सप्रेसन हामीलाई different different form of equation निकाल्नको लागि सजिलो हुन्छ। भनेपछि फर्स्टमा हामीसँग के छ त भन्दाखेरि इन्टरसेप्ट फर्म। इन्टरसेप्ट फर्म भनेर थाहा पाउनुभन्दा पहिले सुरुमा इन्टरसेप्ट भनेको के हो एकचोटि फेरि रिकल गरौँ। हामीले कुनै पनि यक्स एक्सिस, why axis र जेड एक्सिसमा गर्दाखेरि हामीसँग जुन प्लेन फिगर छ, हामीले जुन यक्स एक्सिस, why axis र जेड एक्सिसमा राखेर फिगरहरू बनाउँदाखेरि यदि कुनै फिगरले यक्स एक्सिसमा छोयो एउटा सर्टेन पोइन्टमा, वाइ एक्सिसमा छोयो एउटा सर्टेन पोइन्टमा, जेड एक्सिसमा छोयो एउटा सर्टेन पोइन्टमा, भनेपछि जुन पोइन्टमा यक्स एक्सिसमा छुन्छ त्यो पोइन्टको यक्स कोअर्डिनेटलाई हामी के भन्छौँ त यक्स इन्टरसेप्ट भन्छौँ। त्यहाँनिर के हुन्छ त वाइ र जेड 0 हुन्छ। त्यसै गरी जुन पोइन्टमा वाइ एक्सिसमा छुन्छ त्यसको यक्स र जेड कोअर्डिनेट के हुन्छ त 0 हुन्छ र वाइ कोअर्डिनेटलाई हामी के भन्छौँ त why intercept भन्छौँ। त्यसै गरी जुन पोइन्टमा जेड एक्सिसमा छुन्छ त्यसको यक्स र why coordinate के हुन्छ त 0 हुन्छ र जेड कोअर्डिनेटलाई हामी के भन्छौँ त जेड इन्टरसेप्ट भन्छौँ। अब त्यस पछाडि हेरौँ हामीसँग यहाँ भिडियोमा के छ त भन्दाखेरि पहिला यक्स एक्सिस छ, त्यस पछाडि जेड एक्सिस छ, त्यस पछाडि why axis भयो। अब हामीले यक्स एक्सिसमा एउटा पोइन्ट, why एक्सिसमा एउटा पोइन्ट र जेड एक्सिसमा एउटा पोइन्ट लिएर ती तिनवटा पोइन्टलाई एकअर्कासँग यसरी जोड्यौँ भने के हुन्छ त भन्दाखेरि एउटा प्लेन बन्छ। हेरौँ त यो प्लेन भयो। अब यी तिनवटा इन्टरसेप्टहरूको फर्ममा यो प्लेनको इक्वेसन चाहिँ के हुन्छ त हेरौँ त। हामीसँग इक्वेसन अफ प्लेन के छ त ax plus by plus cz plus d equals to 1 छ। यसलाई हामी इक्वेसन नम्बर 1 भनेर मानौँ। Since the plane meets x axis at a, 0, 0, अब हामीले के भनेर मानौँ त भन्दाखेरि त्यो प्लेनले यक्स एक्सिसलाई a, 0, 0 पोइन्टमा मिट गर्छ भनेर मान्यौँ। भनेपछि अब यो पोइन्टले पनि यो प्लेनलाई सेटिस्फाई गर्नुपर्छ, किनकि त्यो पोइन्ट पनि केमा परेको छ त त्यही प्लेनमा परेको छ। भनेपछि AA plus B dot 0 plus C dot 0 plus D equals to 0 हुन्छ। भनेपछि यसबाट हामीसँग के आयो त A equals to minus D by A आयो। त्यसै गरी since the plane meets y axis and z axis at 0, b, 0 and 0, 0, c respectively। त्यस पछाडि हामीले के मान्यौँ त त्यो प्लेनले y एक्सिसमा 0, b, 0 पोइन्टमा छुन्छ र z एक्सिसमा 0, 0, c पोइन्टमा छुन्छ। भनेपछि अब हामीसँग a equals to minus d by a आएको जस्तै b equals to के आउँछ त भन्दाखेरि माइनस d by b आउँछ र c equals to के आउँछ त माइनस d by c आउँछ। अब यही भ्यालु अफ ABC हामीले माथि लगेर इक्वेसनमा राख्ने हो भने putting values of A, B and C in equation 1 we get के पायौँ त हामीले a भनेको हामीसँग माइनस d by a छ टाइम्स x plus b भनेको हामीसँग minus d by b times y, त्यसै गरी plus minus d by c times z plus d equals to के हुन्छ त 0 हुन्छ। अब हेरौँ त यी सबैबाट हामीले माइनस d common लियौँ भने के हुन्छ त minus d times x by a plus y by b plus z by c। त्यसै गरी अब यसमा के हुन्छ त माइनस 1 हुन्छ, किनकि हेरौँ त minus d into minus 1 के हुन्छ त प्लस d हुन्छ। भनेपछि यो इक्वल्स टु 0 भयो। भनेपछि माइनस डीलाई हामीले उता लगेपछि त्यो क्यान्सल आउट हुन्छ। भनेपछि हामीसँग के भयो त x by a plus y by b plus z by c equals to 1 भयो, which is the required equation. भनेपछि यो चाहिँ हाम्रो के हो त रिक्वायर्ड इक्वेसन हो। ल अब यो भयो हाम्रो फर्स्ट फर्म। अब यसभन्दा पछाडि हेरौँ नेक्स्टमा हामीसँग के छ त भन्दाखेरि 2 नम्बरमा नर्मल फर्म छ। अब फेरि भिडियोमा जाउँ।
मानौ हामीले ओरिजिनदेखि त्यो प्लेनसम्मलाई एउटा पर्पेन्डिकुलर ड्र गरौँ, त्यसलाई हामीले के नाम दियौँ त भन्दाखेरि ON भनेर नाम दियौँ। त्यस पछाडि अब अर्को एउटा र्यान्डम पोइन्ट हामीले सेलेक्ट गरौँ त्यही प्लेनमा पर्ने गरी, जसलाई हामीले P भनेर भन्यौँ र P र N अब हामीले के गरौँ त भन्दाखेरि जोइन गरौँ। हामीले यहाँनिर के बुझ्नुपर्छ त भन्दाखेरि ON को हामीसँग एउटा सर्टेन डिरेक्सन कोसाइन हुन्छ र P को कोअर्डिनेट हामीले र्यान्डम पोइन्ट मानेको कारणले के गर्न पाउँछौँ त x, y र z भनेर भन्न पाउँछौँ। भनेपछि let us draw ON perpendicular to the plane, कहाँबाट त फ्रम ओरिजिन। हामीले ओरिजिनबाट ON line चाहिँ perpendicular to the plane draw गऱ्यौँ। एउटा चिज के पनि बुझ्नुपर्छ त भन्दाखेरि कुनै पनि पोइन्टबाट कुनै पनि प्लेनमा पर्पेन्डिकुलर लाइन ड्र गर्दाखेरि एउटा मात्र लाइन पोसिबल हुन्छ। यहाँ यो केसमा के भयो त ON भयो। अन्य कुनै हामीले लाइन बनाउँछौँ भने त्यसको एङ्गल चाहिँ फरक हुन्छ, 90 डिग्री नै हुँदैन। त्यस पछाडि के मानौँ त भन्दाखेरि let direction cosines of ON be L, M and N। हामीले ON को डिरेक्सन कोसाइन चाहिँ L, M र N भनेर मान्यौँ। अब हामीले नर्मल फर्म भनेको के गर्नु पर्यो त भन्दाखेरि ON को इक्वेसन अथवा ON को इक्वेसन के को टर्ममा हुन्छ त अब यसको डिरेक्सन कोसाइनको टर्ममा हुन्छ। भनेपछि डिरेक्सन कोसाइनको टर्ममा चाहिँ इक्वेसन अफ प्लेन पत्ता लगाउनु पर्यो, जहाँ डिरेक्सन कोसाइन चाहिँ एक्चुअली के को हुन्छ त नर्मल टु the plain अथवा ON लाइनको हुन्छ। ल त्यस पछाडि हामीले के गरौँ त भन्दाखेरि let P X Y Z be any point on the plane. हामीले P चाहिँ एउटा र्यान्डम पोइन्ट मान्यौँ त्यो प्लेनमा पर्ने गरी। भनेपछि since ON is perpendicular to the plane, अब ON चाहिँ प्लेनसँग पर्पेन्डिकुलर छ भने हामीले बनाएको P र N line जुन हामीले N र P लाई जोडेर बनायौँ त्योसँग पनि के हुन्छ त पर्पेन्डिकुलर हुन्छ, किनकि जुनसुकै लाइन प्लेनमा हामीले ड्र गरे नि त्योसँग अब त्यो नर्मल चाहिँ के हुन्छ त पर्पेन्डिकुलर हुन्छ। भनेपछि join NP angle ONP equals to कति भयो त 90 डिग्री भयो। अब त्यस पछाडि हेरौँ त हामीले ONP ट्रायङ्गललाई एउटा प्लेनमा ड्र गर्न मिल्छ भनेपछि यसरी ड्र गरौँ। हेरौँ त यो पोइन्ट हाम्रो O भयो ओरिजिन, यो पोइन्ट हाम्रो N भयो, N point पनि केमा छ त त्यही प्लेनमा छ, P point पनि केमा छ त त्यही प्लेनमा छ। भनेपछि अब हेरौँ त एकचोटि याद गरौँ हामीले के भन्न मिल्छ त भन्दाखेरि OP लाइनको NP लाइनमा प्रोजेक्सन चाहिँ के हुन्छ त NP नै हुन्छ, किनकि हेरौँ त O पोइन्टबाट हामीले पर्पेन्डिकुलर ड्रप गर्ने हो। अब NP line यसरी लामो भइदिएको भए यति सेक्सन नै त्यसको प्रोजेक्सन हुन्थ्यो, तर छैन त्यति लामो, NP नै लेन्थ छ त्यसको। भनेपछि NP लाई OP को NP मा प्रोजेक्सन भनेर भन्न मिल्छ। त्यसै गरी हेरौँ त OP लाइनको प्रोजेक्सन ON लाइनमा पनि त्यति नै बराबरी हुन्छ, किनकि NP line फेरि पर्पेन्डिकुलर हामीले ड्र गरेको छौँ। ON line यतिको लामो भइदिएको भए अहिलेको जति ON को लेन्थ छ त्यति लेन्थ चाहिँ OP को प्रोजेक्सन हुन्थ्यो ON लाइनमा, तर ON नै त्यहीँसम्म छ भनेपछि हामीले के भन्न पाउँछौँ त OP को प्रोजेक्सन ON मा पनि ON सँग बराबरी हुन्छ भनेर भन्न पाउँछौँ। अब हेरौँ त ON equals to के भयो त भन्दाखेरि projection of OP on ON। अब हामीले अगाडि यही च्याप्टरमा पढेका छौँ, यसको भ्यालु के हुन्छ त भन्दाखेरि sum of projection of the segment OP on the line. ल हामीले अगाडि के भनेर पढेका छौँ त projection of line OP on ON के हुन्छ त sum of projection of the line OP on the line. भनेपछि यसको प्रोजेक्सन हेरौँ त हामीले डिरेक्सन कोसाइन हामीलाई के थाहा छ त ON को LMN हुन्छ भनेर थाहा छ। भनेपछि यसको भ्यालु के हुन्छ त भन्दाखेरि LX plus MY plus NZ हुन्छ भनेर हामीले अगाडि पढेका छौँ। अब हेरौँ त if ON equals to P, हामीले जहिले पनि के युज गरिरहेका छौँ त भन्दाखेरि नर्मल फर्ममा नर्मलको डिस्टेन्सलाई हामीले के भनेर भनेका छौँ त P भनेर भनेका छौँ। भनेपछि therefore LX plus MY plus NZ equals to P हुने भयो, जुन चाहिँ हाम्रो के भयो त required equation of a plane भयो, which is the required equation of plane. ल अब यसमा फेरि एकचोटि याद गरौँ कसरी यसले इक्वेसन अफ प्लेन रिप्रेजेन्ट गर्यो त। हामीले के भनेर मानेका छौँ त भन्दाखेरि P x comma y comma z चाहिँ एउटा र्यान्डम पोइन्ट हो जुन चाहिँ त्यो प्लेनमा पर्छ भनेर हामीले भनेका छौँ। भनेपछि जुनसुकै प्लेनमा पर्ने पोइन्टलाई हामीले के भनेर मान्न पायौँ त एक्स वाइ जेडले रिप्रेजेन्ट गर्न पायौँ। भनेपछि यहाँनिर जुन हामीले यक्स why र जेड लेख्यौँ त्यसले के रिप्रेजेन्ट गर्यो त भन्दाखेरि त्यो प्लेनमा पर्ने कुनै पनि पोइन्टलाई रिप्रेजेन्ट गर्यो। भनेपछि अल्टिमेटली हामीलाई चाहिने त के हो त भन्दाखेरि यस्तो इक्वेसन जसले कुनै पनि प्लेनमा पर्ने पोइन्टहरू सबैलाई रिप्रेजेन्ट गरून्। यसले त्यही गर्यो। के को टर्ममा त? त्यसमाथि ड्र गरिएको ओरिजिनबाट नर्मलको डिरेक्सन कोसाइन्स र नर्मल डिस्टेन्स। भनेपछि यसरी प्लेनको इक्वेसन निस्किहाल्यो। ल, यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी reduction of general equation of plane to normal form कसरी गर्ने भनेर त्यसको बारेमा पढ्छौँ। See you in the next video.